क्लास 12 को हाम्रो के हो? Integration of rational function by partial fraction. यो लास्टमा हामीले डेरिभेटिभ गर्दा हाम्रो छ नि, डेरिभेटिभ गर्दा केही भएन भने हामी के गर्ने हो? पार्सियल फ्र्याक्सनबाट गरिन्छ भने हाम्रो प्रोपर रेसनल फ्र्याक्सन भनेको के हो? यदि हाम्रो माथिको यहाँ के भनेको, if the degree of numerator is less than the degree of denominator भनेको हाम्रो यहाँ हेर त, माथिको डोमिनेटरमा डिग्री कति हो? 1 छ भने तल हाम्रो कति हो? 3 हो। भनेको the degree of numerator is less than the degree of denominator भनेको 1 is less than 3 भनेको 3 भन्दा कम हो। त्यसैले हाम्रो त्यसलाई हामी के भन्छ? प्रोपर रेसनल फ्र्याक्सन भनिन्छ भने हाम्रो इम्प्रोपर रेसनल फ्र्याक्सन भनेको के हो? The degree of numerator is greater than or equal to the degree of denominator भनेको इक्वल पनि हुन सकिन्छ भने हाम्रो यहाँ कति हो? यहाँ हामी हेर त, यहाँ पनि 3 हो, यहाँ पनि 3 हो भनेको तल माथि डोमिनेटर र नोमिनेटर दुइटै इक्वल छ। तर यहाँ के भनेको हो? यहाँ डोमिनेटर र नोमिनेटर के हुनुपर्ने हो? The degree of numerator is greater हुनुपर्ने हो। 7 ग्रेटर देन 4 हो भनेको 4 भन्दा 7 के हो? ठुलो भएर हामीलाई के भन्छ? इम्प्रोपर फ्र्याक्सन भनिन्छ भन्ने यो भयो। त्यसैले हामीले अब डाइरेक्ट एकैचोटि हामी के गर्न सक्नु पर्यो? न्युमेरिकल गर्नु सक्नु पर्यो। हामीले अलि यो बुझ्नु पर्ने हुन्छ। अनि हामीले फर्स्ट नम्बरको क्वेसनमा के आएको छ? यदि हाम्रो इन्टिग्रेसन 8x minus 1 र x square minus x minus 2 dx छ भने हामीले फर्स्ट यसलाई कसरी गर्ने? फर्स्ट हामीले यसलाई फ्याक्टराइज गरेर हाम्रो कुन फर्ममा जान्छ त्यो फर्ममा हामीले लेख्न सक्नुपर्ने हुन्छ। यसलाई फ्याक्टराइज गरिदियो भने हाम्रो यहाँ फ्याक्टराइज गरिदियो भने हाम्रो कस्तो होला? 8x minus 1 र हाम्रो के आयो? 8x minus 1 र हाम्रो तल dx अनि हाम्रो तल के भयो? तल फ्याक्टराइज गरेपछि हाम्रो x minus 2 आउँछ र x plus 1 आउँछ भनेको यो आयो। अब यो कस्तो फर्म होला? हाम्रो यो फर्म हेर्नु पर्ने हो भने mx plus n अनि तल के हो? X minus a अनि x minus b भनेको छ भने हाम्रो कस्तो फर्म बन्यो? A, यो फर्म कस्तो बन्छ? A अनि x minus a plus b अनि x minus b बन्छ। यस्तो फर्म बन्यो। त्यसैले हामी यसलाई इन्टिग्रेसन गर्ने बेलामा हामीले के लेख्नु पर्ने हुन्छ? हामीले अगा हामी लेख्नु पर्ने हुन्छ we have अब इन्टिग्रेसन साइन अहिले हटाइदिनु पर्यो। 8x minus 1 र तल x minus 2 र x plus 1 अनि यसलाई अब के लेख्न मिल्छ? A x minus 2 अनि प्लस b x plus 1। अब एलसिएम लिँदा हाम्रो के भइहाल्छ? यसको अर 8x minus 1 अनि यसको a x plus 1 र plus b x minus 2। अब हामीले के पुट गर्नुपर्ने हो? तल दुइटै क्यान्सल भएर नलेखेको हो। अर हाम्रो के भयो? पुट यहाँ यदि minus x is equal to minus 1 लियो भने हाम्रो यो के हुन्छ? यो भ्यालु हाम्रो के भयो? 0। एकचोटि यो भ्यालु हाम्रो के भइहाल्छ? 0 भइहाल्छ। B is equal to के हुन्छ? माइनस। यो भनेको के भयो? माइनस भनेको minus 9 is equal to minus 3b भनेको 3 भनेको b is equal to हाम्रो कति भयो?
3 भइहाल्यो। अर्कोचोटि हामी पुट x equal to हामी 2 हालिदियो भने यो डाटा अहिले के भइहाल्छ? यो डाटा 0 भइहाल्छ। भनेको 2 16 अनि 16 minus 1 15 equal to 3 a भनेको 5, भनेको a equal to हाम्रो कति भयो? 5 भयो। अब a equal to 5 भइदियो भने अब इन्टिग्रेसन लेख। Now अनि इन्टिग्रेसन के भइहाल्छ? 8x minus 1 अनि तल x square minus minus x minus 2 dx। अनि ए यहाँ के ए 5 हो, 5 बाहिर तानिदिउँ। 5 बाहिर तानिदियो भने के भयो? 1 by x minus 2 dx अनि प्लस बी बाहिर तानिदियो भने 3 अनि 1 x plus 1 dx भयो। अब यो हाम्रो जस्ट तलको फङ्सन माथि डेरिभेटिभ भइरहेको छ भने हामीले के गर्ने हो? यो हामीले अलि यसलाई हामी के गर्न सकिन्छ? एलएन लेख्न सकिन्छ। एलएन लेख, के भयो? यो भनेको 5 5 ln x minus 2 अनि plus 3 ln x plus 1 plus c। यो भनेको हाम्रो के भयो? यसको एन्सर भयो। त्यसै गरी म एउटा अझै यहाँ तल क्वेसन लिएर आएको हो। के हो क्वेसन? हामीले एक्स स्क्वायर डिएक्स हाम्रो के हो? X square dx by x plus 2 अनि एक्स प्लस 3 को होल स्क्वायर छ भने हामीले के बुझ्नुपर्ने हुन्छ? अब यस्तो क्वेसन आइदियो भने यो दुईवटा छ, होल स्क्वायर छ भने एकचोटि यही लेख्नु, त्यसपछि फेरि होल स्क्वायर। यस्तो फर्म आइदियो भने के we have अनि एक्स स्क्वायर अनि एक्स प्लस 2 अनि एक्स प्लस 3 को होल स्क्वायर आइदियो भने हामी के लेख्न सक्नुपर्ने हो? ए अनि x plus 2 x plus 2 अनि plus b x plus 3 अनि प्लस सी अनि एक्स प्लस 3 को होल स्क्वायर भयो। अब यस्तो आइदियो भने हाम्रो तल एलसिएम लियो भने के आउला? यता त हाम्रो एलसिएम लिएपछि एक्स स्क्वायर, यता एक्स प्लस 2 छ, यहाँ एक्स प्लस भनेको हाम्रो डबल स्क्वायर भयो भने ए भनेको के होला? एक्स प्लस 3 को होल स्क्वायर भयो। यहाँ के भयो? एकचोटि त छ, बी भनेको एक्स प्लस 2 र एक्स प्लस 3 को, अनि यहाँ त डबल सितै छ भने एउटा मात्रै के भयो? C equal to x plus 2 भयो। अब हामी पुट के गरिदिने? पुट एउटा पुट गरिदियो भने एक्स इक्वल टु हामी माइनस 2 हाल्यो भने, माइनस 2 हालिदियो भने हाम्रो के जान्छ? यो हाम्रो माइनस 2 हालिदियो भने यो 0, यो 0 भनेको यहाँ माइनस 2 भनेको 1 को स्क्वायर भनेको ए इक्वल टु हाम्रो के भयो? ए इक्वल टु हाम्रो 4 हुन्छ। ए इक्वल टु हाम्रो कति भयो? 4 भयो। अर्कोचोटि हामीले यसलाई के, अर्कोचोटि हामी पुट के गरिदिने, हामीले अर्कोचोटि हामी put x equal to minus 3 गरिदियो भने हाम्रो के हुन्छ? यो डाटा हाम्रो 0 जान्छ, यो डाटा हाम्रो के जान्छ? 0 जान्छ भने माइनस 3 भनेको माइनस सी इक्वल टु हाम्रो कति हुन्छ? 9। Minus c equal to 9, c equal to हाम्रो कति भयो? माइनस 9। अनि हामीले यो दुईवटा आइसकेपछि हामी के बुझ्नु पर्ने हुन्छ? इक्वेटिङ गरिदिने। इक्वेटिङ Equating constant term on both sides of equation 1। यसलाई हामी कति मान्ने हो? यसलाई 1 मानिदिने इक्वेसन। अब यसको कति होला? 0 is equal to 9a plus 6b plus 2c। Data हालिदियो भने b is equal to हाम्रो कति आयो? -3 आयो भने, -3 आयो भने हामीले अब एबिसी हाल एकैचोटि। हामी के आयो? इन्टिग्रेसन गरेपछि हामीले डाइरेक्ट अब इन्टिग्रेसन गर्न सकिन्छ। एक्स स्क्वायर डिएक्स अनि एक्स प्लस टूको एक्स प्लस थ्रीको होल स्क्वायर। अनि ए हाम्रो कति हो? 4 हो। 4 बाहिर तान, के भयो? बाहिर तानिदियो भने हाम्रो 1 अनि एक्स प्लस टू डिएक्स भयो। अनि बी भनेको -3 बाहिर तानिदियो भने हाम्रो के हुन्छ? -3 अनि एक्स प्लस थ्री डिएक्स भयो। सी भनेको -9 हो, -9 बाहिर तान अनि यसलाई माथि लेखिदियो भने x plus three three minus two dx। यसको के भयो? 4 ln x plus two भयो, -3 ln x plus three भयो। यो -9, यो भनेको कति होला? अनि 1 माइनस माइनस यो प्लस अनि एक्स प्लस थ्री के भयो? एक्स प्लस हाम्रो थ्री प्लस हाम्रो के भयो? सी। यो भनेको के भयो? एन्सर। त्यसै गरी हाम्रो अर्को क्वेसनमा, अर्को क्वेसन कस्तो हो यहाँ देखिन्छ। अर्को क्वेसन पनि यो हाम्रो क्वेसन कस्तो आएको हो? हाम्रो क्वेसन किन यहाँ अर्को क्वेसन के हो? 3x अनि हामीले x minus a x minus b dx छ भने हामीले यसलाई सोल्भ कसरी गर्ने हो? अनि हामीले सोल्भ गर्ने बेलामा इन्टिग्रेसन फर्स्टमा हटाउनु पर्ने हुन्छ। We have के भयो? We have अनि 3x अनि एक्स माइनस ए अनि एक्स माइनस बी। यसलाई कसरी लेख्ने? ए अनि एक्स माइनस ए अनि plus b x minus b। LCM लियो भने के होला? दुइटै भनेको तलको दुइटै क्यान्सल भएर हाम्रो के भयो? 3x equal to a x minus b अनि प्लस बी एक्स माइनस के भयो? ए। अब यहाँ पुट गर, के पुट यदि एक्स इक्वल टु हामी बी हालिदियो भने के होला? 3b equal to हाम्रो ए के भयो? 0 भइहाल्छ। यो 0 भनेको b equal to b minus a अनि बी इक्वल टु के भयो? 3b अनि बी के भयो? बी माइनस ए भयो। अर्कोमा फेरि पुट एक्स इक्वल टु हामी ए हालिदियो भने यो हाम्रो के हुन्छ? 0 भयो। अनि 3a equal to a अनि ए माइनस बी भयो। अनि ए इक्वल टु हाम्रो कति भयो? 3a अनि ए माइनस बी भयो। अब हामीले यही डाटा यो इक्वेसनमा हालिदियो भने हाम्रो कस्तो होला? Now इन्टिग्रेसन अनि 3x 3x x minus a x minus b dx लाई हामी यो त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट बाहिर तान, 3 a अनि a minus b अनि 1 अनि x minus a dx भयो अनि प्लस 3b अनि b minus a integration 1 x minus b dx भयो। यो भनेको कति होला? 3a अनि a minus b अनि ln यो के भयो? X minus a, यसलाई उल्टाइदियो भने minus 3b a minus b अनि ln x minus b plus c भयो। अब यसैलाई हामी लास्टमा के लेख्ने हो? यसलाई हामी के 3 3 a minus b common तानिदियो भने के होला? A ln x minus a minus b ln x minus b plus हाम्रो के भयो? यो भनेको हाम्रो के भयो? Final answer. हामीले यो लेक्चरमा यति नै गरौँ। अर्को लेक्चरमा हामीले अझै राम्रो राम्रो क्वेसन ल्याएर तिमीहरूलाई राम्रोसित सिकाइदिन्छौँ।